म चाहन्छु यहाँहरूसँग विद्युत विधेयकको विभिन्न प्राइभेट सेक्टरदेखि लिएर सबैजनासँग यसरी नै बसिकन घडी धुलीखेल घडी कता कता बसिकन धेरै कुराहरू आदान प्रदान गर्ने मौका हामीले पाए, दिनुभयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र अस्ति चाहिँ जलस्रोत विधेयकको यस्तै होटेलमा बस्दाखेरि होटेलमा बस्यो भनिकन चाहिँ आरोप पनि लागेको थियो, तर म अघि आउन साथ दीपक खड्काको त यो पनि होटेल त होइन भनिकन भित्र पसेको थिएँ। त्यस कारण चाहिँ म तपाईँहरूलाई यो चाहिँ ढुक्क गर्न चाहन्छु, जुन बेलामा यो विधेयक पूर्वाधार विकास समितिको हातमा पर्यो त्यो रोस्टमबाट मैले भनेको थिएँ, यस्तो विधेयक हामीले बनाउनु पर्छ जो राष्ट्रहित होस्, जनहित होस्, स्वदेशी उत्पादन उद्योगीहरूलाई र 60 लाख जनताहरू जो यसको सेयर धनी छन् उनीहरूको हितको लागि पहिलो प्राथमिकताको बाटोबाट त्यो नियम, त्यो कानुन, त्यो मार्गदर्शन हामीले बनाउनु पर्छ भन्ने हाम्रो समितिको सबैको विभिन्न पार्टीका छौँ, सबै पार्टीका छौँ, एउटै उद्देश्य छ।